हेलो एभ्रिवान, आजको यो भिडियोमा हामीले क्लास 10 को कोअर्डिनेट ज्योमेट्रीको अर्को पार्ट लिएर आएका छौँ। अर्को पार्टमा हामीले के कुरा गरेका थियौँ भन्दा अगाडिको भिडियोमा भने अब एक्सर्साइज सुरु गर्ने भनेको थियौँ। तर एक्सर्साइज सुरु गर्नुभन्दा अगाडि पनि हामी केही कुराहरू यहाँनिर त्यो अगाडिको फर्मुला जुन हामीले निकालेको थियौँ त्यसको बेसिसमा हामीले केही कुराहरू अरू हामीले यहाँ सिक्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ मैले यहाँनिर त्यो भिडियो लामो भइसक्यो हुनाले त्यसमा कुरा गरिएन र यो भिडियोमा चाहिँ हामी त्यस्तै कुरा गर्छौँ जुन योभन्दा अगाडिको फर्मुलाहरू युज गऱ्यौँ त्यो फर्मुलाको हेल्पमा चाहिँ हामीले थप केही कुरा जान्छौँ। त्यो कुरा के हो अब हामी ढिला नगरी त्योतिर जान्छौँ है त। सो योभन्दा अगाडि हामीले के गर्यौँ त भने दुईवटा स्ट्रेट लाइनको equation y is equal to m1 x plus c1 र y is equal to m2 x plus c2 दुईवटा स्ट्रेट लाइनको इक्वेसन्सहरूलाई यो मानेर जहाँ चाहिँ m1 र m2 slope थियो, यो डिरेक्टली नन स्लोपहरू हो, यो थाहा भएको स्लोपहरू हो। यति बेला हामीले दुईवटा स्ट्रेट लाइन, योले एउटा स्ट्रेट लाइन र अर्कोले यसले अर्को स्ट्रेट लाइन रिप्रेजेन्ट गर्दाखेरि दुईटाको बिचमा बन्ने एङ्गल निकाल्ने फर्मुला हामीले निकाल्यौँ। त्यो भनेको tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 times m2। यो हामीले फर्मुला निकालेको। This is the formula to find the angle which is theta. Here theta is the angle between the two straight line. यहाँ tan theta is equal to अथवा theta is equal to tan inverse plus minus m1 minus m2 by 1 plus m1 times m2। यो फर्मुला कसैलाई यो फर्मुला र यो फर्मुलामा कन्फ्युज हुन्छ, यो फर्मुला र यो फर्मुला हो यो के लेखेको के गरेको भन्ने हुन्छ होला। त्यो केही पनि होइन, m1 m2 m1 m2 को भ्यालु उही नै हो। Plus minus plus positive value लियो भने चाहिँ एक्युट एङ्गल भनेको दुईवटा स्ट्रेट लाइन बिचमा बन्ने एङ्गल चाहिँ एक्युट एङ्गल हुन्छ अनि माइनस भनेको एब्ट्युस एङ्गल बन्छ। भनेको यो 30 छ भने यो 150, माइनसले चाहिँ यो एङ्गल प्लसले चाहिँ यो एङ्गल रिप्रेजेन्ट गर्ने हो। र यसमा डिफ्रेन्स केही पनि होइन, यो र यो एउटै हो। यहाँ थिटा टेन थिटा छ, यहाँ थिटा टेन थिटा हुँदाखेरि चाहिँ हाम्रो थिटा उता थिटा यता राखेर थिटा मात्रै चाहिने हो हामीलाई एङ्गलको लागि, टेन उता लग्यो भने टेन इन्भर्स हुने हो र यसमा र यसमा कुनै पनि डिफ्रेन्स छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ के बुझ्यौँ त भने हामीले यो इक्वेसन निकाल्नको लागि हामीले यो र यो इक्वेसनको यो स्टेटमेन्ट अथवा यो फर्मुला निकाल्नको लागि यो इक्वेसन र यो इक्वेसनको भ्यालु अथवा यो इक्वेसन र यो इक्वेसन ल्याएको थियौँ, जहाँ चाहिँ हामीलाई स्लोपहरूको इन्डिकेसन राम्रोसँग थियो। यहाँ के जान्नुपर्ने जरुरी हुन्छ भने to find the angle between the any two straight line in this coordinate geometry we need to know or we need to have the slopes. Slopes हामीलाई चाहिन्छ भनेर हामीले बुझ्नुपर्नेछ। र स्लोप निकाल्नको लागि डिफ्रेन्ट कन्डिसन्सहरू छ। मैले योभन्दा अगाडिको भिडियोमा कुरा गरिसकेको छु। दुईवटा पोइन्ट छ, कुनै पनि स्ट्रेट लाइनको दुईवटा पोइन्ट छ, x1 y1 जसका कोअर्डिनेट्सहरू रिप्रेजेन्ट गरेको छ x2 y2 यसरी दिएको छ भने यसको स्लोप निकाल्ने फर्मुला चाहिँ x y2 minus y1 by x2 minus x1, यसरी हामीले चाहिँ फर्मुला युज गरेर डाइरेक्ट स्लोप निकाल्न सक्छौँ। अनि त्यसपछि अर्को कुरा के हो त भने यसमा जस्तो अब इक्वेसन नै यसरी हुनुपर्छ भन्ने छैन। जस्तो y is equal to अनि 2x plus 3 यो फर्मेटमा भएको इक्वेसन यो हो, y y नै हो, x x नै हो, they are the variables, तिनीहरू हुनैपर्छ। अनि यहाँ 2 र 3 यो भनेको m1 र c1 यो चाहिँ हाम्रो कुनै एउटा कन्सट्यान्टहरू भयो, यो स्लोप भयो अनि यो चाहिँ कुनै कन्सट्यान्ट नम्बर हो। यो स्लोप चाहिँ अब जति स्ट्रेट लाइनको त्यति आउने भयो, यो चाहिँ दुईटा चाहिँ भेरिएबल हो। अब यो फर्मेट चाहिँ यो फर्मेट यो क्वेसन चाहिँ यो फर्मेटमा छ y is equal to mx plus c, जहाँ चाहिँ एक्स m चाहिँ x को अगाडि छ, x को अगाडि भएको स्लोप हुन्थ्यो, डाइरेक्टली यसरी स्लोपको भ्यालु आउँथ्यो। तर सधैँ इक्वेसन त्यो फर्मेटमा हुँदैन, इक्वेसन यस्तो फर्मेटमा भइदिएला 3x plus 2x plus 5 is equal to 0 एउटा इक्वेसन भइदिएला, अर्को 3 अर्को 2x minus 5y plus 2 1 is equal to 0 अर्को इक्वेसन भइदिएला। यस्तो बेलामा चाहिँ यिनीहरूको स्लोप कसरी निकाल्ने भने मैले भनिसकेको छु, माइनस स्लोप, यसको स्लोप m1 हो, यसको स्लोप m1 हो भने minus x coefficient COEFF coefficient by y coefficient, यो माइनस होइन है, यो बिचको चाहिँ माइनस होइन, एक्स कोफिसियन्ट why coefficient भनेको एक्स कोफिसियन्ट भनेको एक्सको अगाडि भएको, सरी यहाँनिर वाइ, अनि why coefficient भएको वाइको अगाडि भएको। सो यसको इक्वेसन भनेको चाहिँ हाम्रो यसको स्लोप m1 हो भने यसको स्लोपको भ्यालु आउँछ माइनस एक्स कोफिसियन्ट भनेको एक्सको अगाडि के छ त्यही 3, अनि why coefficient भनेको हाम्रो 2 हो। Slope of that is straight line represented by the equation 1 m1 is equal to minus 3 by 2। अनि यसको स्लोप निकाल्नको लागि यो फर्मेटमा छ, अनि स्लोप यसको m2 हो भने minus x coefficient minus x COEFF लेख्दैछु है म, अनि y divided by y coefficient. So यसको चाहिँ माइनस, अब एक्स कोफिसियन्ट भनेको 2 को अगाडिको, वाइको कोफिसियन्ट भनेको वाइको अगाडि के छ minus 5, so minus minus cancel out भयो, 2 by 5 is its slope. So यसरी हामीले के निकाल्छौँ त स्लोप निकाल्छौँ।
सो यहाँ हेर त, यो क्वेसनले के भनेको, यही दुईटै क्वेसन इक्वेसनको फर्मेट हुन्छ। Find the angle between the two lines, find the angle between the lines a1x plus b1y plus c1। X र वाई भेरिएबल्सहरू हो, एक्स र why change हुँदैन, ए वान बी वान र सी वानको भ्यालु फरक फरक हुनसक्छ। यहाँ हेर्नु त, a1x plus b1y plus c1 यो फर्मेटमा छ, यो इक्वेसन चाहिँ यो फर्मेटमा छ। अनि a2x plus b2y plus c2 is equal to 0, यो अर्को त्यो पनि यही फर्मेटमा छ। That means हामीले चाहिँ फर्मुला एङ्गल निकाल्ने फर्मुला चाहिँ क्रिएट गरिसकेका छौँ, जहाँ चाहिँ स्लोपहरू डिरेक्टली इन्डिकेटेड हुन्थ्यो। तर यहाँ चाहिँ हामीले के गर्छौँ भने स्लोप पहिला निकाल्छौँ, पहिला स्लोप निकाल्छौँ अनि त्यसपछि एङ्गल निकाल्ने फर्मुला यो युज गरेर एङ्गल निकालिदिन्छौँ। सो यसमा चाहिँ अब ढिला नगरिकन म क्वेसनले जे भनेको छ त्यही गर्छु। क्वेसनले कहिलेकाहीँ यो 4 मार्क्समा सोध्ने टाइपको क्वेसन हो है, यो सोध्न पनि सक्छ, तर नसोधे पनि हाम्रो एउटा कन्सेप्ट हो यो चाहिँ। अब यसमा चाहिँ हामीले यहाँ गिभन के छ त भने here the equation of two straight lines, here the equations, पहिला त्यही कुरा लेख्यौँ, equations of two straight lines, two straight lines, ST मात्रै लेखेँ है मैले। त्यो के के छ भने a1x plus b1y plus c1 is equal to 0, equation 1 मान्ने। अनि त्यसपछि a2x plus b2y plus c2 is equal to 0, यसलाई इक्वेसन 2 मान्ने है त। सो अब यिनीहरूको के लेखिदिने त भने slope of equation 1, slope of यसलाई चाहिँ यो लाइन फर्स्ट एउटा लाइन हो, यो अर्को लाइन हो। सो अब यसमा के गर्ने भने स्लोप अफ लाइन, अब यो आई, अब यसलाई चाहिँ हामीले यस्तो एम वान मानिदिउँ। अब हामीलाई के थाहा छ भने minus x coefficient by minus x COEFF, formula यो हो, minus x coefficient by y COEFF, y coefficient, यो फर्मुला हो। माइनस एक्स कोफिसियन्ट भनेको अब माइनस ए वान बाई अनि why coefficient भनेको वाइको अगाडि बी वान छ। अनि slope of line यो चाहिँ हामीले के मान्ने, एम टू मान्ने है। एम टू is equal to अब minus x coefficient by y coefficient, minus x coefficient भनेको ए टू अनि बी why coefficient भनेको बी टू छ। यो दुईवटा स्लोप आइसकेपछि अब दुईवटा स्ट्रेट लाइन बिचको एउटा स्ट्रेट लाइन यस्तो छ, यो वानले रिप्रेजेन्ट गर्ने, यो अर्कोले रिप्रेजेन्ट गर्ने, अनि यो दुईवटा बिचको चाहिँ यो दुईवटा लाइन चाहिँ यो दुईवटा इक्वेसनले रिप्रेजेन्ट गरेको भन्नु र ठिटा चाहिँ एङ्गल बिट्विन देम हो भने त्यो ठिटाको भ्यालु निकाल्ने भनेको यसमा लिटरली फर्मुला नै निकाल्ने हो यो केसमा चाहिँ है। सो अब यसमा चाहिँ यो हाम्रो युज नै हुँदैन, युज अगाडिकै फर्मुला युज गर्छौँ है हामीले, यहाँ अरू कुनै युज गर्दैन, यो जस्ट हामी डिराइभ गर्दैछौँ है। Slope of line 1 and 2 भनेपछि लेट गरौँ, let theta be the angle between straight lines 1 and 2. Now or we know that अब फर्मुला थाहा छ हामीलाई, tan theta is equal to plus minus m1 minus m2 by m1 minus m2 by 1 plus m1 times m2, यो हाम्रो फर्मुला भयो है त। सो अब यहाँ यो ब्राकेट युज गरिराख्नु त यहाँ जरुरी होइन अहिलेको लागि। अब चाहिँ हामी tan theta is equal to भ्यालुहरू राख्छौँ, प्लस माइनस एम वानको भ्यालु भनेको एम वानको value minus a one by b one minus अनि एम टूको value minus a two by b two. So यो आयो। अनि त्यसपछि वान प्लस एम वानको value a one by b one, sorry b one अनि times minus a two by b two. अब हामी अलिकति सल्भ गर्दै जाउँ यसलाई। Tan theta is equal to plus minus अब minus a one by b one अनि minus into minus plus a two by, म किन यो छुटाउँदैछु I don't know, 1 plus minus into minus plus अनि a one times a two, a one times a two भइहाल्यो अनि b one times b two, यो तल तल मल्टिप्लाई हुने मात्रै है। So or tan theta is equal to अब यहाँ के हुने भयो त भने प्लस माइनस, अब यहाँ हेरौँ है, ए वान र बी वान चाहिँ हाम्रो एलसिएम छ, सरी ए वान र बी वान होइन, बी वान र बी टू, बी वान र बी टू नै एलसिएम आएपछि अब minus a one times b two plus a two times b one divided by, अब यसमा पनि एलसिएम त्यसको तल केही छैन वान, अनि एलसिएम चाहिँ b one times b two नै हुने भयो, बी वान टाइम्स बी टू नै हुने भयो र यहाँ एलसिएम लिइसकेपछि b one times b two plus a one times a two. So यहाँ क्यान्सल आउट के के भयो, यो र यो क्यान्सल आउट भयो। अब tan theta is equal to plus minus, अब प्लसलाई अगाडि लेख्दा पनि भयो, समस्या भएन, b one a two b one लेखौँ है अगाडि, ए टू बी वान प्लस भएकोलाई अनि minus a one B two पछाडि लेखौँ, अनि त्यसपछि A one A two plus B one B two। अनि यो tan theta is equal to यही पनि फर्मुला अथवा नत्र therefore theta is equal to tan inverse plus minus A two B one minus A one B two अनि A one A two plus B one B two। So यो फर्मुला युज गरेर चाहिँ हामीले के गरिदिन्छौँ त भने यस्तो इक्वेसन्सहरू दिएको बेलामा यो फर्मुला युज गर्यो भने यहाँ जस्तो A one A two यहाँबाट A one B one A two B two निकालेर चाहिँ यो theta is equal to tan inverse A one A two B one B टूको value राखियो भने यो दुईवटा इक्वेसन स्ट्रेट लाइनको इक्वेसनकोबाट चाहिँ हामीले के निकाल्न सक्यौँ त डिरेक्टली यो फर्मुला युज गरेर पनि हामीले एङ्गल निकाल्न सक्यौँ। तर हामीले यति झन्झट गरिराख्नु पर्दैन। एम वान र एम टू निकालिसकेपछि यो हाम्रो जस्ट एउटा जेनरलाइज फर्म मात्रै हो, हामीले राख्ने भनेको यहीँनिर हो। यहाँनिर राखेर एम वान र एम टू राखिसकेपछि हामीले डाइरेक्टली एन्सर पाउँछौँ भने यसमा समस्या छैन। यो चाहिँ यस्तो आयो भने यस्तो हुँदो रहेछ भन्ने कुरा मात्रै हो, यसमा समस्या राख्नु हुँदैन है त। सो यति बेला चाहिँ अब यहाँ पहिला लेखिदिइहालौँ है, therefore the angle between the two lines यहाँ पहिला निकाल्नु भनेको छ एङ्गल, पहिला मैले मेटिहाल्छु। अनि लेखिदिने के त भने therefore the angle between the lines is theta is equal to tan inverse plus minus plus minus A2 B1 minus A1 B2 अनि त्यसपछि A1 A2 plus B1 times B2। So यो हाम्रो चाहिँ एङ्गल भयो है त। सो एङ्गल निकाल्ने फर्मुला पनि यो भयो, यो जेनरलाइज फर्म हो, यो हामीलाई त्यति चाहिँदैन, थाहा पाइराख्ने मात्रै हो है। सो अब यो म मेटेर चाहिँ यसको फेरि कन्डिसन फर पर्पेन्डिकुलर र कन्डिसन फर प्यारलिजम लेखिदिन्छु मात्रै, अनि त्यसपछि अलिकति अन्डरस्ट्यान्ड हुने तरिकाले चाहिँ just I will try to make you understand है। पहिला यो मेट्छु म, अनि त्यसपछि अलिक अरू कुरा गर्छु। अब हामी त्यही अघिको दुईवटा इक्वेसन अफ स्ट्रेट लाइनको लागि चाहिँ कन्डिसन्स फर प्यारलल र कन्डिसन्स फर पर्पेन्डिकुलर हामीले एकचोटि गरेर हेरौँ। यहाँनिर मैले गरिदिएको छु। हामीले त्यो दुईवटा स्पेसिफिक टाइपको इक्वेसनको लागि चाहिँ हामीले एङ्गल निकाल्ने फर्मुला निकालेको थियौँ, जसमा चाहिँ tan theta is equal to plus minus थियो, A2 minus A2 times B1 minus A1 times B2 by A1 times A2 plus B1 by B1 times B2 भन्ने हाम्रो फर्मुला थियो। यो मैले यहाँ के भन्दैछु भने फेरि पनि यो कुराहरू जान्नै पर्छ भन्ने छैन। यो क्वेसन गर्दै गएपछि युज टु it हुन्छौँ हामीले जस्ट फलो गरिरहेछौँ। त्यही योभन्दा अगाडिको भिडियोमा जुन फर्मुला निकालेको थियौँ एङ्गल बिट्विन टु स्ट्रेट लाइनको, त्यो in the form of slope, त्यो फर्मुला युज गरेर यो जनरल यो दुईवटा इक्वेसन्स हो भने हामीले एङ्गल कसरी निकाल्ने भनेर जेनरलाइज गरेको मात्रै हो, यो फर्मुला क्रिएट गरेको पनि होइन। जेनरल फर्मुलाई चाहिँ हामीले फर्मुला मान्ने हो, तर हामीले मात्रै के गरेर निकालेको हामीलाई थाहा छ। योभन्दा जस्ट अगाडि चाहिँ just tan theta is equal to plus minus M1 minus M2 by 1 plus M1 times M2, that is the formula, that is the formula, and we have generalized that formula in terms of our equations. यस्तो फर्मेटमा आउँछ इक्वेसन्स, हाम्रो इक्वेसन्सहरू क्वेसनमा, र यसलाई चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्ने हो भन्ने कुरा चाहिँ यहाँ इक्वेसन्समा चाहिँ A1 x B1 y plus C1 यस्तो यो एबिसी अनि A2 B2 C2 यसरी दिएको छ र इक्वेसनमा त्यहाँ A1 B1 र C1 को ठाउँमा चाहिँ कुनै नम्बरहरू आउँछ र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा यो जेनरल फर्ममा मात्रै थियो। र यो त्यो मात्रै के हो त भने that is the process by which we need to solve the equations. So यो कुनै फर्मुला होइन, तर जेनरलाइज फर्ममा भएको हुनाले चाहिँ एज अ फर्मुला हामीले कन्सिडर गर्न मिल्छ। सो त्यही केसमा चाहिँ हामीले अब यो कन्डिसन्सहरू चाहिँ त्यही यो एउटा फर्मुला जस्तो भयो हामीले कन्सिडर गरेको। अब यसको लागि चाहिँ प्यारलल हुँदा के, पर्पेन्डिकुलर हुँदा के भनेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। सो अब यहाँनिर चाहिँ यो फर्मुला हामीले निकालेको थियौँ अघि, यहाँ प्लस माइनस थियो, मैले प्लस माइनस किन लेखिनँ भने यहाँ प्यारललिजमको लागि जुन चाहिँ ठिटा हो, theta is equal to 0 degree हुन्छ। प्यारलल हुनको लागि कुनै पनि स्ट्रेट लाइनहरू प्यारलल हुनको लागि तिनीहरूको बिचमा एङ्गल बन्दैन। भेक्टरको केस हो भने अपोजिट डिरेक्सन हो 180 बन्छ, तर अरू केसमा चाहिँ हाम्रो नर्मल्ली चाहिँ दुईवटा लाइनहरू प्यारलल छ भने तिनीहरूको दुईवटाको बिचमा कुनै पनि एङ्गल बन्दैन। That's what you need to understand. So त्यो एङ्गल नबन्नु भनेको 0 डिग्री हुनु हो र त्यो एक्युट एङ्गलभित्र लिन्छौँ हामीले त्यसलाई चाहिँ, भनेको 90 भन्दा सानो, 90 र 90 भन्दा सानो, त्यही भएर हामीले यहाँ पोजिटिभ मात्रै लिन्छौँ, नेगेटिभ लिँदैनौँ। सो यहाँ 0 डिग्री आयो। अब यो tan theta is equal to यो त हामीसँग भएको, यो ठिटाको ठाउँमा 0 डिग्री राखेन भने टेन जेरोको भ्यालु 0, क्रस मल्टिप्लाई यसले चाहिँ यसलाई मल्टिप्लाई गर्दा कम्प्लिटली 0। अब आयो कि A2 B1 minus A1 B2 is equal to 0। अब यसलाई चाहिँ कम्प्लिटली यता लिएर आइदिने हो भने A1 times B2 is equal to A2 times B1 हुँदो रहेछ। यो भनेको के हो त भने यही भनेको चाहिँ हाम्रो के भयो त भने कन्डिसन्स फर प्यारलल। यदि पहिलो इक्वेसनको एक्स कोफिसियन्ट र दोस्रो कोफिसियन्ट दोस्रो इक्वेसनको वाइ कोफिसियन्टलाई मल्टिप्लाई गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो के आउनु पर्यो, पहिलो इक्वेसनको y coefficient that is b1 र दोस्रो इक्वेसनको एक्स कोफिसियन्ट मल्टिप्लाई गर्दा चाहिँ इक्वल आउनु पर्यो। पहिलो इक्वेसनको एक्स कोफिसियन्ट दोस्रो इक्वेसनको y coefficient is equal to दोस्रो इक्वेसनको एक्स कोफिसियन्ट पहिलो इक्वेसनको वाइ कोफिसियन्ट, यसरी मल्टिप्लाई गर्दाखेरि इक्वल आयो भने तिनीहरू जस्ट कन्डिसन फर प्यारलल हो भनेर हामीले भन्छौँ। तर हामीलाई थाहा छ दुईवटा स्लोपहरू m1 is equal to m2 आयो भने तिनीहरू प्यारलल छ भनेर हामीले भनिदिन्छौँ। त्यो हामीले पढिसकेको कुरा। हामीले इम्प्लिमेन्ट गर्ने चाहिँ m1 is equal to m2 हो if the two equation or straight lines are parallel। दुईवटा स्ट्रेट लाइनहरू प्यारलल छ भने यसको स्लोप र m1 यसको स्लोप m2 भएको बेलामा दुईटाको स्लोप इक्वल भयो भने त्यो के हो त प्यारलल हो भनेर हामीले पढिसकेका छौँ। कन्डिसन फर पर्पेन्डिकुलर, अब यो हामीले पढिसकेका छौँ। यसमा पोजिटिभ मात्रै लियो, 90 डिग्री छ यो पर्पेन्डिकुलर भने theta is equal to 90 degree हो। अब टेन थिटाको ठाउँमा 90 डिग्री राखौँ। यसलाई सल्भ गर्ने तरिका टेन नाइन्टीलाई कट 90 बनाउने, रेसिप्रोकल बनाउने, 1 बाई कट बनाउने, यसलाई तलकोलाई माथि माथिकोलाई तल बनाएर गर्दा पनि हुन्छ। जहाँ चाहिँ किन कटमा कन्भर्ट गर्ने भनेको कट 90 भनेको 0 आउँछ डिरेक्टली। तर मैले यहाँ के गरेँ, कट 90 भनेको हामीलाई थाहा छ इन्फिनिटी, इन्फिनिटीलाई जनरल फर्ममा हामीले लेख्ने भनेको 1 बाई 0 लेख्ने गरेका छौँ। त्यही 1 बाई 0 लेखेर क्रस मल्टिप्लाई गऱ्यौँ। क्रस मल्टिप्लाई गर्दाखेरि अब एक्स कोफिसियन्ट दुइटै इक्वेसनको x coefficient times x coefficient plus y coefficient times y coefficient is equal to 0 आयो भने they are said to be in the के त भने पर्पेन्डिकुलर भनेर हामीले भन्छौँ। अथवा हामीले के पढाएको छौँ, m1 times m2 is equal to -1 आयो भने they are said to be in perpendicular form भनेर हामीले भन्छौँ है त। सो यो कुरा हामीले पढिसकेको कुरा हो, यो जस्ट जेनरलाइज गरेको, जस्ट जान्ने मात्रै, नोट आउट गर्ने मात्रै है। यो कुरालाई चाहिँ क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा त हामी गर्छौँ नै। अब हामीले चाहिँ अर्को एउटा टाइपको कन्सेप्ट हामीले यहाँनिर सिक्छौँ। त्यो कन्सेप्ट के हो त भने look at here the statement, find the equation of the line parallel to ax plus by plus c भनेर भन्छ। अब सिम्पली हामीले चाहिँ गर्ने तरिका त अरू नै भए पनि यो एउटा कन्सेप्ट हो। यो हामीलाई सपोज एउटा इक्वेसन छ स्ट्रेट लाइनको ax plus by plus c is equal to 0, ax plus by plus c is equal to 0, यो एउटा स्ट्रेट लाइन छ भने योसँग प्यारलल हुने, यसले यो लाइनसँग प्यारलल हुने अर्को लाइनको इक्वेसन यसको बेसिसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामीले जेनरलाइज गर्छौँ। यो पनि कति हुन्छ के हुन्छ भनेर हामीले हेर्छौँ यसमा चाहिँ है। सो यहाँनिर चाहिँ यो ax plus by plus c मा चाहिँ a एउटा नम्बर हो, b एउटा नम्बर हो, c पनि एउटा नम्बर हो। जस्तो 3x plus 2y plus 5 is equal to 0 भनेको a b c को ठाउँमा कुनै न कुनै के आउँछन् त नम्बर आउँछन्। अब यो सपोज यो एउटा कुनै स्ट्रेट लाइन हो भने यससँग रिप्रेजेन्ट अथवा यो लाइनसँग प्यारल हुने अर्को लाइनको फर्मेट चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा बुझ्ने हो है त। सिम्पली कन्सेप्ट मात्रै बनाउने हो। अब क्वेसनै सल्भ गर्नको लागि यो सबै यो के यो चाहिँदैन, हामीले सिम्पली अर्को तरिकाले हामीले सल्भ गरिदिन्छौँ। तर यो पनि एउटा वे हो सल्भ गर्ने है त। सो यसमा पहिला के दिएको छ, हामीलाई कुनै एउटा स्ट्रेट लाइनको इक्वेसन दिएको छ। The given equation of the line is ax plus by plus c is equal to 0। यो इक्वेसन 1 मान्यौँ हामीले, यो एउटा स्ट्रेट लाइन हो, योसँग प्यारल हुने अर्को लाइनको इक्वेसन निकाल्नु भनेको छ। र स्लोप अफ लाइन I, यो आई भन्ने एउटा इक्वेसन हो, इक्वेसन अफ स्ट्रेट लाइन हो र यसले रिप्रेजेन्ट गर्ने स्लोप भनेको m1 is equal to minus x coefficient by y coefficient. M1 चाहिँ यो स्ट्रेट लाइनको इक्वेसन हामीले सरी स्लोप हामीले रिप्रेजेन्ट गरेको m1 is equal to minus x coefficient by y coefficient, where minus is minus and x coefficient is just in front of x, whatever is that, that is the x coefficient, that is minus, that is a minus the फर्मुलाको भइहाल्यो। y coefficient भनेको y को अगाडि के छ त्यही नै y coefficient हो b। So it is the value of slope of the equation 1 or straight line 1। So now let यहाँ गरियो, लेट के गरियो भने let the equation of the line parallel to this one equation 1 or equation 1 or straight line 1 or first is be y is equal to mx plus c। यो y is equal to mx plus c चाहिँ मानेको हो, के मानेको हो भने यो लाइनसँग अथवा यो लाइनसँग प्यारलल हुने यो लाइनको इक्वेसन हो भनेर मानेको हो। तर यहाँ x x y y भए पनि हामीले यहाँ के को फर्ममा ए र बी को फर्ममा हामीले निकाल्नुपर्छ, जहाँ चाहिँ ए र बी को फर्म चाहिँ केसँग कनेक्टेड छ, स्लोपसँग कनेक्टेड छ। यो इक्वेसन सेकेन्ड इक्वेसन अथवा यो इक्वेसनसँग प्यारल हुने लाइनको इक्वेसन यो हो भने यसमा एम चाहिँ के हो, y equal to mx plus c टाइपको इक्वेसनमा एम चाहिँ स्लोप हो। स्लोप अफ लाइन m2 चाहिँ के हो र त यसमा एम हो। यसमा निकाल्नु परेन, यसमा ए र बी को फर्ममा निकाल्नु परेको थियो भने यहाँ m2 चाहिँ निकाल्नु परेन, because m is the slope itself in that type of equations. So अब चाहिँ यहाँनिर सिन्स हामीलाई के थाहा छ, यो इक्वेसन र यो इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइनहरू चाहिँ प्यारलल हो भनेर हामीलाई थाहा छ। Since the line 1 and First and second are parallel so that their slope will be equal. हामीलाई थाहा छ यदि कुनै पनि दुईवटा स्ट्रेट लाइनहरू चाहिँ प्यारलल छ भने their slope should be equal भनेर हामीलाई थाहा छ त्यो कुरा। Where the value of m1 is equal to minus a by b, m1 को ठाउँमा माइनस ए बाई बी राखियो र यसको भ्यालु नै m2 को भ्यालु नै त्यही आयो। भन्न खोजेको m1 is equal to m2 भनेको नै m2 को भ्यालु नन छ भने m1 को भ्यालु आउँछ, m1 को भ्यालु नन छ भने m2 को भ्यालु आउँछ। भनेको कुनै दुईवटा मध्ये एउटा स्लोपको भ्यालु थाहा छ भने अर्को स्लोपको भ्यालु पनि त्यही हुन्छ, because slope equal हुन्छ प्यारलको केसमा चाहिँ। अब now equation 2 becomes, यो त लेट गरेको मात्रै इक्वेसन हो, यो हाम्रो एक्ज्याक्टली आएको इक्वेसन होइन। अब यो फर्मेटमा छ, अब यो फर्मेटमा इक्वेसन छ, यो त हामीले लेट मात्रै गरेको। अब एमको भ्यालु चाहिँ m2 हो, m2 नै स्लोप हो एम। अब एमको ठाउँमा चाहिँ के गरिदिने त भने यो m2 को भ्यालु भनेको एम हो, एमको ठाउँमा चाहिँ हामीले अब माइनस ए बाई बी राखिदिने, माइनस ए बाई बी एमको ठाउँमा राखियो, y is equal to mx plus c। M भनेको m2, m2 भनेको m1, जुन चाहिँ प्यारल केसबाट हामीले अब्टेन गर्यौँ। अब यहाँ यसको तल के थिएन 1, बिबी एलसिएम लियो अनि माइनस एएक्स प्लस बिसी भयो, अनि बीले चाहिँ यता आएर मल्टिप्लाई गर्यो, अनि यहाँ भयो by is equal to minus ax plus c। सबैलाई एकातिर लिएर आउने, माइनस एएक्स यता आयो प्लस एएक्स, अनि प्लस बिवाई यहाँ छँदैछ, माइनस सरी प्लस बिसी यता आयो माइनस बिसी भयो इक्वल टु 0। अब यहाँनिर बिसी भनेको के हो त भनेको के हो भने बी र सी भनेको एबिसी नै यसमा कुनै न कुनै नम्बर हो। भनेको बी र सी जुन छ नि यो पोजिटिभ हुनसक्छ, नेगेटिभ हुनसक्छ, एउटा कुनै नम्बर आउने हो, कुनै नम्बर आउँछ, त्यो नम्बरलाई चाहिँ जस्तो 5 आइदिएला, 2 आइदिएला, 6 आइदिएला, जति आउला बिसीले भनेको यहाँ दिने नम्बर हो। यहाँनिर हामीले बिसी नै नलेखेर अब त्यो माइनसलाई पनि पोजिटिभ बनाएर यो माइनस बिसी छ, माइनस बिसीलाई अगाडि प्लस राखेर चाहिँ माइनस बिसी गरिदिने। माइनस बिसीलाई हामीले के मानिदिने त के मानिदिने, किनभने के भनेको एउटा कुनै कन्सट्यान्ट हो, त्यो बिसी मल्टिप्लाई गर्दा पनि कुनै न कुनै एउटा कन्सट्यान्ट आउँछ एकोर्डिङ टु the question. त्यही भएर हामीले यसलाई बिसीलाई चाहिँ हामीले के मानिदियौँ त के मानिदियौँ। अब ax plus by plus k is equal to 0, यो चाहिँ हाम्रो के भयो त भने simply it is the equation of straight line which is parallel with this one. यहाँ हेरौँ त अघि यहाँनिर ax plus by plus c equation थियो is equal to 0 थियो भने अब चाहिँ हाम्रो योसँग प्यारल हुने चाहिँ ax plus by plus अर्को कुनै नम्बर, त्यो भनेको के भनेको यहाँ सी थियो भने यहाँ सी नै आउनु भएन, अथवा सी थियो भने सी नै आउनु जरुरी भएन, अर्को कुनै नम्बर आउँछ यसमा भन्न खोजेको। नत्र अरू त सबै ए को ठाउँमा ए, एक्स को ठाउँमा एक्स, प्लस बी को ठाउँमा बी, बी को ठाउँमा बी, why को ठाउँमा वाइ, अनि सी को ठाउँमा चाहिँ अरू कुनै नम्बर आउँछ, त्यो पोजिटिभ नेगेटिभ। यहाँ त हामीले पोजिटिभ लेखेका छौँ, अरू कुनै नम्बर आउने भयो। जस्तो यो इक्वेसन थियो भने अब प्यारल हुने योसँग प्यारल हुने चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने थ्री एक्सको ठाउँमा थ्री एक्स नै आउँछ, टु वाईको ठाउँमा टु वाई नै आउँछ, अनि यो फाइभको ठाउँमा चाहिँ कुनै अर्को नम्बर आउँछ, त्यति मात्रै फरक हो, अरू चाहिँ सेम हुन्छ। This is the general equation. यो चाहिँ हाम्रो के भयो त जेनरल इक्वेसन हो है त। सो पर्पेन्डिकुलरको लागि म स्क्रिनमा राखिदिन्छु, त्यो हेर्ने, पर्पेन्डिकुलरको लागि पनि के कस्तो हुन्छ त्यो बुझ्ने एकचोटि, अनि त्यसपछि चाहिँ म यहाँ के गरिदिन्छु, यो फर्मुलाहरू चाहिँ एक ठाउँमा लेखिदिन्छु, अनि अर्को भिडियोमा हामी एक्सर्साइज गर्छौँ। यहाँ जस्ट हामीले के बुझेको भने एउटा कुनै इक्वेसन स्ट्रेट लाइनको हुने हो भने योसँग प्यारल हुने इक्वेसनको स्ट्रेट लाइनको इक्वेसन चाहिँ एएक्सको ठाउँमा एएक्स नै हुन्छ, बिवाईको ठाउँमा बिवाई नै हुन्छ, अनि सीको ठाउँमा मात्रै चेन्ज हुन्छ, अरू सबै। अब यहाँनिर मैले के भन्न खोजेको भने जस्तो two x plus three y plus 10 is equal to जेरोसँग parallel हुने स्ट्रेट लाइनको इक्वेसन निकाल भन्यो भने हामीले यसमा चाहिँ के गर्न पाउँछौँ भने नि two x plus three y plus k चाहिँ हामीले लेट गर्न पाउँछौँ, योसँग प्यारलल हो भन्ने इक्वेसन चाहिँ हामीले यसरी लेट गर्न पाउँछौँ र यहाँबाट स्लोप निकालेर हामीले चाहिँ अथवा अर्को कुनै तरिकाले यहाँबाट के को भ्यालु निकाल्छौँ हामीले, त्यो पछि क्वेसनमा सल्भ गरौँला। के को भ्यालु फाइन्ड आउट गरेर चाहिँ यहाँ राखिदिन्छौँ, अरू सबै सिमिलर हुन्छ, के को भ्यालु अथवा पछाडि आउने भ्यालु मात्रै डिफ्रेन्ट हुन्छ प्यारलल केसमा। पर्पेन्डिकुलर केसमा के हुन्छ यहाँ हेर्ने है, राम्रोसँग मैले स्क्रिनमा राखिदिन्छु, अरू कुरा केही पनि छैन यसमा, जस्ट कन्सेप्ट हो। यो नबुझिए पनि केही खासै फरक पर्दैन, किनभने हामीले सबै क्वेसन अगाडिकै जुन बेसिक कन्सेप्टबाट हामीले सल्भ गर्न सक्छौँ। जस्ट यो बुझ्नको लागि मैले यहाँ राखिदिएको, जसलाई चाहिन्छ एक्स्ट्रा कुरा त्यसको लागि चाहिँ यो दिएको है मैले। अब यो भिडियोको एन्डमा चाहिँ म के कुरा गर्छु भने जुन हाम्रो अब एक्सर्साइजको लागि चाहिन्छ नि फर्मुलाहरू, त्यसको स्पेसिफिक हामी चाहिँ कुन कुन फर्मुला चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ यहाँनिर जानिहालौँ है त। मेन फर्मुला चाहिने भनेको हाम्रो यस्तो टाइपको इक्वेसन दिएको हुन्छ, यसबाट स्लोप निकाल्नको लागि हामीले slope am is equal to, अब दुईवटा लाइन छ भने पहिलो लाइनलाई एम वान स्लोप मान्ने, दोस्रो लाइनको स्लोपलाई एम टू मान्ने है। जे भए पनि minus x coefficient by y coefficient यस्तो खालको इक्वेसन हुन्छ, minus x coefficient by y coefficient गरेर माइनस ए बाई बी भनेको यसरी माइनस एक्स कोफिसियन्ट भनेको को अगाडिकोलाई र प्लस डिभाइडेड बाई why coefficient भनेको बी को पछाडिकोलाई अगाडिकोलाई। That means plus छ भने प्लस, माइनस छ भने माइनस, प्लस बी छ यहाँ प्लस बी आयो, माइनस बी भएको भए माइनस बी आयो। सो यसरी हामीले स्लोप निकाल्ने हो। अनि angle between the two straight line if the slope m one and m two are known भनेको यसमा एम वान र एम टू सिधै नदिन पनि सक्छ, यस्तो इक्वेसन दुईवटा इक्वेसन दिन पनि सक्छ र त्यहाँबाट चाहिँ एम वान र एम टू निकालेर हामीले यो फर्मुला युज गर्नु पर्यो। Tan theta is equal to plus minus m one minus m two by one plus m one times m two गर्नु पऱ्यो, कि त थिटा is equal to यो फर्मुला युज गर्नु पऱ्यो। अनि condition for parallel m one is equal to m two, त्यति बेला प्यारलल हुन्छ एम वान जति बेला दुईवटाको स्लोपहरू चाहिँ इक्वल हुन्छ। पर्पेन्डिकुलर भनेको दुईवटाको स्लोपको मल्टिप्लिकेसन माइनस वान आयो भने त्यो दुईवटा स्ट्रेट लाइनहरू जसको स्लोप एम वान र एम टू थियो तिनीहरू चाहिँ पर्पेन्डिकुलर हुन्छ एकअर्कासँग। अनि अर्को कुरा अघि भर्खरैको कुरा, अघि भर्खर चाहिँ हामीले के गरेका थियौँ भने ax plus by plus c is equal to 0 गरेका थियौँ। हामीले इक्वल टु सी मान्दा पनि हुन्छ, जे होस् जेसुकै भयो भने सीको ठाउँमा के भनेर हामीले हेरिसकेका छौँ अघि। Ax plus by is equal to c भएको एउटा कुनै इक्वेसन छ स्ट्रेट लाइनको भने त्योसँग प्यारल हुने अर्को लाइन चाहिँ एएक्सको ठाउँमा एएक्स, बिवाईको ठाउँमा बिवाई is equal to के को ठाउँमा सी, सी वेयर सरी सीको ठाउँमा के, के भनेको कुनै एउटा कन्सट्यान्ट नम्बर हुन आउँछ। र यसमा चाहिँ अर्को कन्डिसन फर प्यारल, यदि कुनै पनि स्ट्रेट लाइनको इक्वेसन यहाँ हेरौँ ax plus by is equal to c, ax plus by is equal to c, यही फर्मेटमा कुनै एउटा इक्वेसन चाहिँ स्ट्रेट लाइनको योसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको पर्पेन्डिकुलर हुने अर्को लाइनको इक्वेसन चाहिँ जनरल फर्ममा यस्तो आउँछ, जहाँ चाहिँ एएक्स प्लस बिवाई थियो, अब बिएक्स, बी चाहिँ एक्ससँग आउँछ माइनस वाइसँग चाहिँ ए जान्छ, bx minus ay is equal to k भनेको कुनै एउटा कन्सट्यान्ट, बिचमा माइनस ए र बी चाहिँ एक्सचेन्ज गर्छ, एक्स कोफिसियन्ट र why coefficient interchange हुन्छ, जसको मैले एक्सप्लानेसन चाहिँ योभन्दा अगाडिको पार्टमा मैले के गरेर राखिदिएको छु भने त्यहाँनिर थोरै स्क्रिनसट गरेर स्क्रिनमा राखिदिएको छु जहाँनिर मैले हेर्न भनेको थिएँ। So these are the basic formula. अनि यहाँनिर चाहिँ अर्को कुरा चाहिँ के छ भने हामीलाई कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन निकाल्न भन्छ। अब क्वेसनमा मोस्ट इम्पोर्टेन्टली हामीलाई के भन्छ भने कुनै पनि इक्वेसनको स्ट्रेट लाइनको इक्वेसन निकाल्न भन्छ, त्यति बेला हामीलाई के चाहिन्छ भन्ने कुरा। यदि कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्नु छ भने त्यो कहाँबाट पास भइरहेको छ, एउटा स्ट्रेट लाइनको चाहिँ हामीलाई इक्वेसन निकाल्नु छ भने यो कहाँबाट पास भइरहेको छ, passing point as a coordinates हामीलाई चाहिन्छ, एक्स वान why वानको भ्यालु चाहिन्छ र यसको स्लोप हामीलाई चाहिन्छ। यो दुईवटा कुरा भयो भने कुनै पनि स्ट्रेट लाइनको इक्वेसन निकाल्न सक्छौँ। पहिलो कुरा एउटा के चाहियो त, कि त दुईवटा पोइन्ट चाहियो, x one y one x two y two चाहियो, होइन भने कि त स्लोप चाहियो र कुनै एउटा त्यस्तो पोइन्ट जुन पोइन्टबाट त्यो लाइन पास हुन्छ त्यो पोइन्ट्सको कोअर्डिनेट्सहरू चाहियो। यो स्लोप र कोअर्डिनेट्स भएपछि यो फर्मुला युज गरियो भने सिङ्गल पोइन्ट फर्ममा हामीले अगाडि पनि लेखिसकेका छौँ, y minus y one is equal to m x minus x one, यो मोस्ट इम्पोर्टेन्ट फर्मुला हो जुन हाम्रो इक्वेसन निकाल्नको लागि युज हुन्छ एक्सर्साइजमा। सो यो कुराहरू मेन चाहिँ यो पनि त्यति ध्यान दिनु पर्दैन, यो कुरा, यो कुरा र यो कुरा अनि यो कुरा, यति 1 2 3 4 5वटा कुरा हामीले यो एक्सर्साइजको लागि चाहिँ एकदमै ध्यान दिनु पर्यो है त। सो आजको लागि यति नै गरौँ, हामी अर्को पार्टमा चाहिँ अब एक्सर्साइज सुरु गरिहाल्छौँ है त।